सबै मान्छे हाम्रै कुटुम्ब हुन्, इष्टमित्र हुन्, आफन्त हुन्। तसर्थ यहाँ वर्ण, धर्म, लिङ्ग, जात, जाति, धर्म कर्ताज्यूहरूलाई सङ्कल्प गराउँदै हुनुहुन्छ। अब यो सङ्कल्प सिद्धिन साथै यो आरती सुरु हुने विवरण जानकारी गराउँछु। कर्ताहरू
यो महाआरती, दिव्य आरती हेरेर जानुहोला। आजको कर्ताज्यूलाई सङ्कल्प गराउने काम भइरहेको छ। सङ्कल्प सिद्धिन साथै यो आरतीको मुख्य आकर्षणको खण्ड सुरु हुन्छ। सङ्कल्प पनि अनुसार।
जगतकी जननी आमा तालबराई, आमा वृद्धवासिनी, अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदां दर्शितामेन तस्मै श्री गुरुवे नमः। श्रद्धेय गुरुज्यूहरूले अगाडि लगेर आजका कर्ताज्यूहरूलाई सङ्कल्प गराउँदै हुनुहुन्छ। अब यो सङ्कल्प सिद्धिन साथै यो आरती सुरु हुने विवरण जानकारी गराउँछु। कर्ताहरू जो आजको लागि कर्ता नाम लेखाइदिनु भएको छ, जसले 1100 कर्ता प्रदान गर्नुभएको छ, आज उहाँको तर्फबाट आरती हुँदैछ। सुभाष पालबनकर बर्दिया भनेर यहाँ 300 आइसी प्रदान गर्नुभएको छ। सुभाष पालबनकर बर्दियाबाट आउनुभएका भक्त हुनुहुन्छ, 300 आइसी दिनुभएको छ। महाआरतीका शक्तिले सुभाषजी र सकल परिवारको कल्याण होस्, सुख शान्ति होस्, समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस्, मनोकामना पूर्ण होस्। सदा सदा माता तालबराई देवीले आशीर्वाद दिउन्, पशुपतिनाथ भगवान पशुपतिनाथ शिवले आशीर्वाद दिउन् भन्ने कामना गर्दै यो आरती सुरु हुँदैछ। सुभाषजी आफ्नो रसिद लैजानुहोला। गोर्खा बार्पकबाट आउनुभएका दुर्गा बहादुर घलेज्यूले 505 अर्पण गर्नुभएको छ आजको आरतीमा महाआरतीका शक्तिले। सुभाष 100 आइसी प्रदान किया है आज का जन्मदिन के अवसर में महाआरती का शक्तिले दीर्घायु सुस्वास्थ्य मनोकामना पूर्ण हो, घरमै धनधान्य सन्ततिको तेल बढ्ने इनको आशीर्वाद प्रदान गरे। माता तालबराई देवी पशुपतिनाथ भगवान पशुपतिनाथ शिवले सदा सदा कल्याण गरे। दुर्गा बहादुर घलेज्यू ले आशीर्वाद श्रद्धाले अर्पण गर्नुभएको छ। महाआरतीका शक्तिले दुर्गा बहादुर घलेज्यू र सकल परिवारको कल्याण होस्, सब ग्रहहरू शान्त हुन्, मनोकामना पूर्ण होस्, सन्ततिको तेल बत्ती होस्। माता तालबराई देवी पशुपतिनाथ भगवान पशुपतिनाथ शिवले सदा सदा कल्याण गर्नु भन्ने कामना गर्दै यो महाआरती हुँदैछ। दुर्गा बहादुर घलेज्यू रसिद लैजानुहोला। सबै मान्छे हाम्रै कुटुम्ब हुन्, इष्टमित्र हुन्, आफन्त हुन्। तसर्थ यहाँ वर्ण, धर्म, लिङ्ग, जात, जाति, धर्म भनेर यहाँ विभेद गरिँदैन, सबैलाई स्वागत छ। सम्झना गुरुङज्यू चितवनबाट आएर 110 प्रदान गर्नुभएको छ। महाआरतीका शक्तिले सम्झना गुरुङज्यू र सकल परिवारको कल्याण होस्, शान्ति होस्, समृद्धि, सुस्वास्थ्य, दीर्घायु होस्, मनोकामना पूर्ण होस्, घरमा धनधान्य होस्। माता तालबराई देवीले सदा सदा कल्याण गरून्, पशुपतिनाथ शिवले आशीर्वाद दिउन् भन्ने कामना गर्दछौँ। Yes, guests and devotees, here is going to be conducted a spiritual program. All of you are invited to watch this program. Thank you. Thank you so much.
यो गङ्गा आरती, यो महाआरती, बडो आनन्दमय आरती, शिव ताण्डव स्तोत्रका साथ हुने आरती। नाच्नुहोला। जटाटवीकलज्जल प्रवाह पावितस्थले। आहा, कति मिठो स्तोत्र छ शिव ताण्डव स्तोत्र। शिवजीले असाध्यै मनपर्ने स्तोत्र हो यो। केही बेरमा सुरु हुँदैछ। भक्तजनहरू, यो आरती यहाँको पनि हो, हामीहरूको सबैको चराचर जगतको कल्याण होस् हे प्रभु भन्दै गरिने आरती मौकामा आउनुभएको छ। अवलोकन गरेर जानुहोला। दान प्रदान गर्नुका लागि दान पेटिकामा राखिदिनु होला या सचिवालयको टेबलमा आएर प्रदान गर्नुहोला। कसैले दान दिन सकिएन भनेर पनि मन सानो नगर्नुहोला, दिनुहोला, मन दिनुहोला, आध्यात्ममा मन लगाउनु होला, शान्ति मिल्छ, सन्ततिको उज्जवल भविष्य हुन्छ। तसर्थ अब केही बेरमा सुरु हुँदैछ यो गङ्गा आरती, यो महाआरती, दिव्य आरती हेरेर जानुहोला। आजको कर्ताज्यूलाई सङ्कल्प गराउने काम भइरहेको छ। सङ्कल्प सिद्धिन साथै यो आरतीको मुख्य आकर्षणको खण्ड सुरु हुन्छ। सङ्कल्प पनि अनुष्ठानको एउटा खण्ड हो, पूर्वार्धको खण्ड। अब जाजरमा ज्योति लिएर चर्खा चर्खा ज्योति लिएर घुमाइ घुमाइ गरिने खण्ड वा आकर्षणको खण्ड अब यसपछि यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। कोही कर्ता भएर आजको आरती मौकाले आइएको छ, म कर्ता भएर आरती सञ्चालन गर्छु भन्नुहुन्छ भने नाम लेखाउनु होला। त्यसको लागि यहाँ प्रयोग हुने घिउ, कपुर आदि आदि पूजाका सामग्रीहरू बराबरको शुल्क यहाँहरूले प्रदान गर्नुपर्नेछ या आफैले ल्याउनु पर्नेछ। आफैले ल्यायो भने शुल्क पनि परेन, नभए यहीँ भइरहेको सामान आफ्नो तर्फबाट बनाउनलाई शुल्क प्रदान गर्नुपर्नेछ। कोही हुनुहुन्छ भने आउनुहोला, नाम लेखाइदिनु होला।
बस्यो भने पनि त्यो बढी हल्लिएर समात्यो भने।
धेरै भक्तजनहरू आएर कर्ताको लागि नाम लेखाउनु भएको छ, उहाँहरू सङ्कल्प गर्दै हुनुहुन्छ। यहाँहरू धैर्य गरेर आइदिनु होला। देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। चराचर जगतकी जननी आमा तालबराई, आमा वृद्धवासिनी, आमा पाथिभरा, आमा मनोकामना, सबै मातृ शक्तिहरूलाई पूजा, आमाहरूलाई, जननीहरूलाई पूजा अर्चना गर्दै गरिने यो हाम्रो परम्परा, आमाहरूलाई मान्ने यो परम्परा कति सान्दर्भिक छ, कति गौरवमय छ। र यहाँहरू धैर्य गरेर रहिदिनु होला, पुण्य प्राप्त गर्नुहोला, आमाबाट आशीर्वाद लिनुहोला। आमाबाट आफ्ना सन्तानलाई आशीर्वाद मिल्छ। आस्था, भक्ति र श्रद्धा आशीर्वाद दिन्छन् सन्ततिलाई भन्ने भनाइ छ। तसर्थ यहाँहरूले अगाडिका दृश्यहरू आँखाले हेर्नुहोला। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले जे जे कामना गरेर अगाडिका दृश्यहरू हेऱ्यो, मन लगायो, निश्चित रूपमा उसले चाहना गरेको कुरा पुरा हुन्छ भन्ने भनाइ छ। तसर्थ अगाडि आँखाले अवलोकन गर्नुहोला, मनमनले आफ्ना कामना गर्नुहोला। अब सुरु हुँदैछ गङ्गा आरती, यो महाआरती, यो दिव्य आरती। कृपया बिचमा हुने भक्तहरू बस्नुहोला, बैठने के लिए अनुरोध करता हूँ। I would like to request to sit down, please.